विशेष त अहिले जापान सरकार र अस्ट्रेलियन सरकारले, जापान सरकारले केही दिन अगाडि र अस्ट्रेलियन सरकारले हिजोबाट अस्ट्रेलियाको बोर्डर ओपन गरेर यहाँ नेपाली विद्यार्थी लगायत अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई लिएर जाने निर्णय गरेको छ। त्यही सन्दर्भमा नेपाली विद्यार्थीहरू अब के के सावधानीसहित के के कुरा बुझेर कसरी कसरी जानुपर्छ भन्ने विषयमा विद्यार्थी र अभिभावकहरूलाई सजग बनाउने हेतुले हामीले सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई बोलाएका हौँ। नेपालबाट अहिले जस्तै अस्ट्रेलिया अब डिसेम्बर 1 पछाडि जान पाउने भनेर निर्णय भएको छ। डिसेम्बर 1 पछाडि जान पाउँदै गर्दा पनि अस्ट्रेलियाको न्यू साउथ वेल्स अनि अस्ट्रेलियन क्यापिटल टेरिटोरी र भिक्टोरिया राज्य मात्र क्वारेन्टिन फ्री रूपमा भनेर जान पाउने फुल्ली भ्याक्सिनेटेड छन् भने अन्य स्टेटमा जानुपर्दा, टेरिटोरीमा जानुपर्दाखेरि अझै पनि गएर क्वारेन्टिन बस्नुपर्ने परिस्थिति छ। क्वारेन्टिन फेसिलिटीहरू साना हुन्छन्, थोरै हुन्छन्, त्यो भएर त्यहाँ नबुझिकन त्यसको पहिले प्रिबुक नगरिकन जाँदै गर्दाखेरि भोलि फेरि गएर विद्यार्थीहरू त्यहाँ स्ट्यान्डेड हुने, अलपत्र पर्ने भनेर परिस्थिति हुनसक्छ भन्ने कुरामा सजग बनाउनलाई। अनि मार्चमा पढ्न जाने विद्यार्थी अहिले हतार गर्नु परेन, उहाँहरू फेब्रुअरीमा मात्र जाँदा हुन्छ। जनवरीमा पढ्न जानेहरूलाई अलिक पहिला छिटो जाने परिस्थिति निर्माण होस् भन्ने हिसाबले कहिले कहिले जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ र विद्यार्थीहरूले दुःख पाउँदैनन्, गाह्रो अप्ठ्यारो हुँदैन। अहिले यत्रा समयदेखि कुरेर बस्नु भएको छ, त्यो धैर्यताका लागि धन्यवाद, तर अब जाँदै गर्दा पनि हुनुपर्ने सजगताको लागि पनि ध्यान दिनुपर्छ भनेर आजको यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। त्यस्तै जापान जान चाहनेहरूको हकमा पनि जापानले अब बोर्डर खोल्ने, भिजा लिने प्रक्रिया सुचारू गर्ने भनेको छ। त्यसमा पनि कहिले सिओई आएका विद्यार्थीहरूले कहिले कुन महिनामा जान पाउँछन् भनेर भनेको छ। भने सिओई आएका तर अहिले एउटा फेरि एडिसनल स्क्रिनिङ सर्टिफिकेट भनेर लिनुपर्ने एउटा नियम बनाएको छ। स्क्रिनिङ सर्टिफिकेट आएकाहरूले चाहिँ अहिले भिजा अपोइन्टमेन्ट नपाइराख्ने अनि स्क्रिनिङ सर्टिफिकेट नपाएकाहरूले चाहिँ अपोइन्टमेन्ट लिएर पहिले त्यो सिट बुक गरेर बस्ने, जसले गर्दा त्यो सिट भोलि खेर जाने तर जान पर्ने व्यक्तिहरूले पनि कागजपत्र रेडी भएका व्यक्तिहरू पनि जान नपाउने परिस्थिति बन्छ। त्यो भएर अनावश्यक रूपमा हतार गरेर त्यस्ता सिटहरू, अपोइन्टमेन्ट्सहरू बुक गरिदिएर खेर फालिदिने काम नगरौँ, सजग हौँ। आफ्नो कागज आइसकेपछि मात्र भिएफएसमा जान पाउने समयको लागि मात्र प्रयत्न गरौँ भन्ने हिसाबले अवेर गराउनलाई हाम्रो कन्सल्टेन्टहरूले पनि त्यही हिसाबले विद्यार्थीलाई जानकारी गराउनु पर्यो।